Welcome to Gyan Sagar. आजको हाम्रो टपिक छ फोटोसिन्थेसिस। सो फोटोसिन्थेसिस के हो त? नर्मली हामीले रुख बिरुवाहरूले एटमोस्फियरदेखि अथवा वातावरणदेखि हावादेखि कार्बन डाइअक्साइड लिने र अक्सिजन दिने जुन काम छ यसलाई नै फोटोसिन्थेसिस भनिन्छ। यो सामान्य भाषामा फोटोसिन्थेसिसको बेलामा रुख बिरुवाहरूले पातबाट कार्बन डाइअक्साइड लिने काम गर्छन् भने जमिन मुनिबाट पानी लिने गर्छन् र यो पानीलाई सूर्यको सनलाइट अथवा फोटोनहरू युज गरेर टुक्र्याउने गरिन्छ, यस्तोलाई टुक्र्याउने गरिन्छ र यो हाइड्रोजनलाई चाहिँ ग्लुकोज अथवा सुगर बनाउन युज गरिन्छ भने oxygen as a by product use नहुने चिज भएको भएर एटमोस्फियरमा रिलिज गरिन्छ। यसरी रुख बिरुवाहरूले एटमोस्फियरदेखि कार्बन डाइअक्साइड लिने, जमिन मुनिबाट पानी लिने र सनलाइट अथवा फोटोन युज गरेर त्यसबाट कार्बोहाइड्रेट अथवा ग्लुकोज बनाउने र वेस्ट प्रोडक्ट अथवा चाहिँ युज नहुने चिज अक्सिजनलाई चाहिँ एटमोस्फियरमा छोडिदिने जुन कार्य छ यसलाई नै फोटोसिन्थेसिस भनिन्छ। सो फोटोसिन्थेसिस कसरी हुन्छ त हामी थोरै हेरौँ। नर्मली रुख बिरुवाको पातहरूमा सानो मेम्ब्रेनहरू बनेको हुन्छ जुन खुल्ने बन्द हुने हुने गर्छ। यसले बाहिरबाट एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडलाई लिने अथवा ट्र्याप गर्ने गर्छ, राख्ने काम अथवा तान्ने काम गर्छ भने जमिन मुनिबाट जराहरूले रुखले पानी लिने गर्छ र पानी पातमा पुर्याउने गरिन्छ र सनलाइट अथवा चाहिँ सूर्यबाट आउने सनलाइटहरू अथवा फोटोन युज गरेर पानीलाई त्योलाई टुक्राउने गरिन्छ, टुक्राउँछ। यसरी टुक्राएर हाइड्रोजनको जुन आयनहरू छन् यो ग्लुकोज अथवा सुगर बनाउन युज हुन्छ भने oxygen as a by product use नहुने चिज भएको भएर यसलाई रुख बिरुवाहरूले एटमोस्फियरमा छोडिदिन्छन् र यो अक्सिजन हामीले श्वास प्रश्वासको रूपमा लिने हो अथवा अन्य जीवजन्तुहरूले यो अक्सिजनहरूलाई युज गर्ने हो। यसरी रुख बिरुवाले फोटोसिन्थेसिस युज गरेर कार्बन र हाइड्रोजनको आयनहरू युज गरेर ग्लुकोज अथवा सुगर बनाउने गर्छन् भने यो ग्लुकोज सुगर चाहिँ फलफुलहरू अथवा पातहरूमा जम्मा हुने हो भने oxygen as a by product use नहुने चिज भएको भएर एटमोस्फियरमा रिलिज गरिन्छ। ग्लुकोजको लागि नर्मली 6वटा कार्बन डाइअक्साइडको मलिकुलर्सहरू युज गरिन्छ भने यसमा 6वटा पानीको मलिकुलर्सहरू युज गरिन्छ भने यसबाट सुगर बनिसकेपछि लगभग एक्स्ट्रा अक्सिजन बन्ने गर्छ भने त्यो अक्सिजनलाई एटमोस्फियरमा रिलिज गरिन्छ। सनलाइट युज गरेर एटमोस्फियरबाट कार्बन डाइअक्साइड लिने र पानी जमिन मुनिबाट पानी लिने र यसलाई टुक्र्याएर सुगर अथवा ग्लुकोज बनाउने र बढी भएको अक्सिजन अथवा बाई प्रोडक्टको रूपमा भएको अक्सिजनलाई रिलिज गरिदिने काम नै फोटोसिन्थेसिस हो। अब फोटोसिन्थेसिस कुन कुन ठाउँमा हुन्छ त? फोटोसिन्थेसिसको सोर्सहरू के हो त? नर्मली फोटोसिन्थेसिस रुख बिरुवाले गर्ने गर्छन्। जमिनमा हरेक किसिमको रुख बिरुवाहरूले फोटोसिन्थेसिस गर्ने गर्छन्। फोटोसिन्थेसिसबाट नै रुख बिरुवाहरूको फल फुलहरू बन्ने अथवा हाँगाहरू बन्ने, जराहरू बन्ने अथवा ग्रोथ हुने हो। यसरी जमिनको ठुलो हिस्सामा फोटोसिन्थेसिस हुने गर्छ। यसमा हरेक किसिमको रुख बिरुवाहरूले फोटोसिन्थेसिस गर्ने गर्छन्। त्यस्तै गरेर पृथ्वीको ठुलो हिस्सा समुद्रले ढाकेको छ, लगभग 70% हिस्सा समुद्र मुनि छ भने समुद्र मुनि पनि एउटा आफ्नै ठुलो दुनियाँ छ। यसमा विभिन्न समुद्र मुनि भएका जीवहरू जस्तै लेउ, काई, एल्गीहरू अथवा चाहिँ मेनली प्ल्याङ्क्टनहरू जुन सूक्ष्म जीवहरू हुन् यिनीहरूले फोटोसिन्थेसिस गर्ने गर्छन् र एटमोस्फियरमा भएको कार्बन डाइअक्साइड अथवा चाहिँ समुद्रमा गर्ने फोटोसिन्थेसिसमा चाहिँ पानीमा भएको कार्बन डाइअक्साइड यस्तो प्ल्याङ्क्टनहरूले युज गर्छन् भने यिनीहरूले यहाँबाट अक्सिजन रिलिज गरिदिन्छन्। यो अक्सिजन पानीमा भएका अन्य जीवहरूले युज गर्छन्, जस्तै माछाहरूले गिल्सबाट अक्सिजन लिने काम गर्छन् पानीभित्र भने यसरी समुद्रमा भएको फोटोसिन्थेसिसको केही हिस्सा एटमोस्फियरमा फेरि अथवा चाहिँ बाहिर हावामा पनि रिलिज हुन्छ। यसरी मेनली फोटोसिन्थेसिस हुने भनेको जमिनमा रुख बिरुवाहरूद्वारा र समुद्रमा चाहिँ विभिन्न काई एल्गीहरू अथवा चाहिँ मेनली प्ल्याङ्क्टनहरूद्वारा फोटोसिन्थेसिस हुने गर्छ। अब हामी फोटोसिन्थेसिसको केही महत्त्व अथवा इम्पोर्टेन्सहरू। सबभन्दा पहिला फोटोसिन्थेसिस नै अक्सिजन प्रड्युस गर्छ। यही अक्सिजन हामीले अथवा श्वास प्रश्वासको रूपमा लिने हो। हरेक लिभिङ सेलको लागि अक्सिजन आवश्यक छ भने यसको लागि रुख बिरुवाहरूले फोटोसिन्थेसिस युज गरेर एटमोस्फियरको कार्बन डाइअक्साइड लिने अथवा अक्सिजन दिने काम गर्छन्, जुन अति नै इम्पोर्टेन्ट काम हो। त्यस्तै गरेर यो फोटोसिन्थेसिसबाट नै ग्लुकोज अथवा सुगर बन्ने भएको भएर कार्बन र हाइड्रोजन आयन मिलाएर, हाइड्रोजनको आयनहरू मिलाएर अक्सिजन मिलाएर ग्लुकोज अथवा सुगर बन्ने भएको भएर जति पनि फुड चेनहरू छ यसको श्रृङ्खलाको सुरुवात अथवा फुडको सोर्स नै फोटोसिन्थेसिस हो। रुख बिरुवाहरूले फलाउने हरेक फलहरूमा मेनली कार्बोहाइड्रेट नै हुने हो। यसरी जमिनमा रुख बिरुवाहरूले फोटोसिन्थेसिस युज गर्छन्, त्यहाँबाट कार्बोहाइड्रेट अथवा ग्लुकोज बनाउँछन्। त्यो केही चिजमा स्टोर हुन्छ, जस्तै कुनै फलमा होला, पातमा होला, हाँगामा अथवा जराहरूमा। यही चिज अन्य जीवजन्तुले खाने हो, त्यो जीवजन्तुहरूलाई अन्य अरू जीवजन्तुले खान सक्छन्। यसरी जति पनि फुड चेनको सबभन्दा बटम लाइन छ, सबभन्दा ग्राउन्ड छ, यो फोटोसिन्थेसिस नै हो भने हामीलाई जस्तै म बोलिरहेको छु, मेरो हात खुट्टाहरू चलिरहेका छन् भने यसको लागि चाहिने एनर्जी पनि घुमिफिरी यही फोटोसिन्थेसिसबाटै आएको हो, सुगर अथवा कार्बोहाइड्रेटको फर्ममा। यसरी नर्मली हामीलाई पढाउँदा चाहिँ अब फोटोसिन्थेसिस भनेर कार्बन डाइअक्साइड लिने अक्सिजन दिने मात्रै भनेर बढी व्याख्या गरिएको छ, तर योभन्दा पनि बढी इम्पोर्टेन्ट काम भनेको फुड चेन हो। यसरी जमिनमा भएको सबै जीवजन्तुहरू, सबै चिज, रुख बिरुवाहरू आफै पनि फोटोसिन्थेसिसमा निर्भर छन् खानेकुराहरू बनाउनको लागि। यस्तै गरेर सेम जुन समुद्रमा भएका जीवजन्तुहरू छन् यिनीहरूमा पनि जस्तै प्ल्याङ्क्टनहरूले फोटोसिन्थेसिसबाट आफ्नो सङ्ख्याहरू बढाउने गर्ने गर्छन् भने यही प्ल्याङ्क्टनलाई अन्य जीवहरूले खाने हो भने त्यो जीवलाई अन्य जीवले, त्यो जीवलाई अन्य अरूले खाने हो। यसरी जति पनि समुद्रमा फुड चेनको सुरुवात छ त्यो प्ल्याङ्क्टनबाटै हुने हो अथवा चाहिँ फोटोसिन्थेसिस गर्ने विभिन्न काई एल्गेहरू तथा प्ल्याङ्क्टनहरूबाटै हुने हो। यसरी समुद्रमा हो या जमिनमा हो जति पनि छ यसको फुड चेनको सबैभन्दा बटम लाइन, सबभन्दा ठुलो सोर्स अथवा मेजर काम भनेकै फोटोसिन्थेसिस हो। त्यस्तै गरेर फोटोसिन्थेसिसको अर्को महत्त्व भनेको अहिले एटमोस्फियरमा भएको कार्बन डाइअक्साइड लेभललाई चाहिँ मेन्टेन गर्ने अथवा घटाउने काम गर्छ। हावामा भएको कार्बन डाइअक्साइडलाई रुख बिरुवाले लिन्छ, युज गर्छ, ग्लुकोज अथवा सुगर बनाउँछ। यो कुनै फलमा स्टोर हुनसक्छ अथवा चाहिँ यसको पातहरू हाँगाहरूमा स्टोर हुनसक्छ अथवा जराहरूमा स्टोर हुनसक्छ। यसरी एटमोस्फियरमा ग्यासको रूपमा भएको कार्बन डाइअक्साइडलाई रुख बिरुवाले फोटोसिन्थेसिसबाट सोलिड रूपमा जम्मा गरेर राख्छन्। यदि एटमोस्फियरमा कार्बन डाइअक्साइडको मात्रा बहुत धेरै भयो भने यसले टेम्परेचर बढाउने काम गर्छ अथवा सूर्यबाट आएको हिटलाई चाहिँ एब्जर्ब गरेर रोकेर राख्ने काम गर्छ भने रातिमा जब पृथ्वीबाट एटमोस्फियरमा गर्मीहरू रिलिज हुन्छ अथवा हिटहरू रिलिज हुन्छ त्यसलाई रोकिदिने काम गर्छ। जस्तै ग्लोबल वार्मिङको कुरा गरिन्छ, त्यसमा मेन कन्सर्न भनेको यही कार्बन डाइअक्साइडको लेभल मात्र बढी हुने हो, जसले पृथ्वीको टेम्परेचर बढाउनेछ। यसरी पृथ्वीको टेम्परेचर बढ्छ भने ग्लेसियरहरू पग्लिनेछन्, समुद्र सतह बढ्नेछ तथा अन्य सूक्ष्म जीवहरू जुन चाहिँ सानो टेम्परेचरमा फरकमा पनि काम गर्न सक्दैनन् त्यस्तो जीवहरूलाई असर हुनेछ। गर्मी बढी गर्मी हुनेछ, बढी पानी आउने बेलामा बढी पानी पर्नेछ। यसरी जति पनि नेचुरल घटनाहरू छन् यिनीहरू आउट अफ कन्ट्रोल हुनेछन् अथवा बढी हुनेछन्, दुर्घटना बढी हुनेछ। यसरी 21औँ शताब्दीको सबभन्दा ठुलो प्रब्लम अहिलेको भनेको ग्लोबल वार्मिङ हो। यसको कारण नै कार्बन डाइअक्साइडको मात्रा बढ्ने हो विभिन्न मानवीय क्रियाकलापहरूद्वारा अथवा चाहिँ यसरी फोटोसिन्थेसिसले कार्बन डाइअक्साइड एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडलाई लिने, एब्जर्ब गर्ने र स्टोर गरेर राख्ने भएको भएर यसले एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडको मात्रालाई घटाउने अथवा ब्यालेन्स गर्ने गर्छ, जसले गर्दा ओभरअल टेम्परेचर घट्ने अथवा मेन्टेन हुने हुन्छ। हामी ग्लोबल वार्मिङको एउटा छुट्टै भिडियो बनाउनेछौँ भने त्यसमा त्यो डिस्कस गरौँला। यसरी पृथ्वीको ओभरअल टेम्परेचर घटाउनको लागि अथवा मेन्टेन गर्नको लागि फोटोसिन्थेसिस एकदमै इम्पोर्टेन्ट छ। भने रुख बिरुवाहरूले, जङ्गलहरूले चाहिँ सूर्यबाट आएको सनलाइटको धेरै जसो मेजर अफ एनर्जीलाई फोटोसिन्थेसिसमा युज गर्ने भएको भएर यस्तो अवस्थामा जमिनसम्म सूर्यको सनलाइट पुग्न पाउँदैन भने त्यसले ओभरअल टेम्परेचर पनि घटाउन सक्छ। यसरी फोटोसिन्थेसिसले अक्सिजन दिने काम गर्छ। एउटा फुड चेनको सबभन्दा सुरुवात भनेकै फोटोसिन्थेसिस हो। पृथ्वीमा भएको हरेक जीवजन्तुहरू डाइरेक्टली इन्डाइरेक्टली खानुको लागि अथवा एनर्जी सोर्सको लागि फोटोसिन्थेसिसमै निर्भर छन्। त्यसै गरी यसले एटमोस्फियरमा भएको कार्बन डाइअक्साइडको लेभललाई मेन्टेन गर्ने भएको भएर यसले पृथ्वीमा भएको टेम्परेचरलाई मेन्टेन गर्ने काम गर्छ। त्यही भएर फोटोसिन्थेसिस अति नै इम्पोर्टेन्ट काम हो। केही इन्फर्मेसन अथवा केही मिसइन्फर्मेसनहरू हेरौँ फोटोसिन्थेसिसको कुरा गर्दा। धेरै जसो फोटोसिन्थेसिसहरू विश्वको मेजोरिटी अफ फोटोसिन्थेसिसहरू समुद्रमा हुने गर्छ। यो पोइन्ट चाहिँ सही हो, ठिकै हो। लगभग थुप्रै रिपोर्टहरूमा त 90 र 10को रेसियो लेखेको छ, 10% जमिनमा अथवा 90% समुद्रमा भनेर। तर थुप्रै आधुनिक रिपोर्टहरूले चाहिँ लगभग 40-60को रेसियो छ, 40% जमिनमा अथवा 60% समुद्रमा फोटोसिन्थेसिस हुने गर्छ। भने यसरी मेजोरिटी अफ फोटोसिन्थेसिस समुद्रमा हुने हो। त्यही समुद्रमा भएको फोटोसिन्थेसिसले नै समुद्रका जीवजन्तुहरूलाई अक्सिजन प्रदान गर्ने हो। यस्तै गरेर कुनै कुनै रुखले चाहिँ, अब अर्को पोइन्ट, यस्तै कुनै कुनै रुखहरूले चाहिँ बढी अक्सिजन दिने, कसैले थोरै अक्सिजन दिने भन्ने गरिन्छ, त्यस्तो हुँदैन। जुनसुकै रुखको सर्फेस एरिया धेरै छ, ठुलो छ रुख अथवा त्यसको पातहरू धेरै छन् भने त्यसले बढी फोटोसिन्थेसिस गर्छ भने त्यसले बढी अक्सिजन दिन्छ। यस्तै गरेर कुनै रुखको लाइफ, सेल्फ लाइफ धेरै छ, 300-400 वर्ष बाँच्न सक्छ भने त्यस्तो रुखले आफ्नो ओभरअल लाइफ टाइममा धेरै अक्सिजन दिन सक्छ। त्यसै गरी कुनै रुख बिरुवा यदि ग्रोथ छ, हुर्कने स्टेजमा छ भने त्यस्तो रुख बिरुवाहरूले अन्य बुढा बुढा भइसकेका रुख बिरुवाहरू अथवा पुराना रुख बिरुवाहरूले भन्दा ग्रोथ हुँदै गरेको, हुर्किँदै गरेको रुखले बढी फोटोसिन्थेसिस युज गर्छ। त्यही फोटोसिन्थेसिसबाटै उसका हाँगाहरू अथवा जराहरू बन्ने हो, उसको ग्रोथ हुने हो। त्यस्तो अवस्थामा त्यसले बढी फोटोसिन्थेसिस युज गर्छ भने अक्सिजन पनि बढी दिने काम गर्छ। यसरी अक्सिजन कुनै स्पेसिफिक रुखले अक्सिजन बढी दिने अथवा कम दिने भन्ने हुँदैन। नर्मली पिपलले बढी अक्सिजन दिन्छ भन्ने गरिन्छ, यो केही हदसम्म सही पनि छ, किनकि पिपलको आफ्नो लाइफ पनि बहुत धेरै हुन्छ, पिपल 400-500 वर्षसम्म पनि बाँच्न सक्छ। त्यसै गरी पिपलको साइज पनि अलिक ठुलो नै हुने गर्छ।
फोटोसिन्थेसिसको लागि सर्फेस एरिया ठुलो हुने गर्छ। यस्तै गरेर नर्मली मानवीय क्रियाकलापहरू पनि पिपललाई नोक्सानी गरिँदैन। जस्तै सँगसँगै कुनै एउटा पिपलको रुख थियो, यसै त सँगसँगै कुनै अन्य रुखहरू थियो भने जब त्यो हरियाली हुन्छ मान्छेले गएर घाँस काट्ने अथवा दाउरा काट्ने गर्छन् भने फोटोसिन्थेसिसको काम रोकिन्छ भने यस्तो मानवीय क्रियाकलापहरूले पनि रुख पिपललाई नोक्सान कम गर्ने भएको भएर ओभरअल पिपलले अक्सिजन धेरै दिन्छ भन्ने कुरा केही पोइन्टसम्म सही पनि हो। तर यदि हामी चाहिँ टाइमको आधारमा अथवा चाहिँ जति एरिया ओगटेको छ सर्फेस एरियाको आधारमा हेऱ्यो भने सानो सानो जुन रुखहरू छन् अथवा चाहिँ झारपातहरू छन् यिनीहरूले बढी अक्सिजन दिने गर्छन् र प्ल्याङ्कटन नै सबभन्दा मेन सोर्स हो पृथ्वीमा अक्सिजन दिने, जुन समुद्रमा हुने प्ल्याङ्कटनहरू अनि जमिनमा झारहरूले चाहिँ बढी अक्सिजन दिने गर्छन् किनकि यिनीहरू छुट्टै हुर्किन्छन्, छिट्टै बढ्छन्। त्यही भएर अक्सिजन स्पेसिफिक रुखले बढी अथवा कम दिने भन्दा पनि सर्फेस एरिया बढी छ भने, उसको लाइफ बढी छ भने, बढी फोटोसिन्थेसिस गर्छ भने बढी अक्सिजन दिने हो। त्यस्तै गरेर कुनै कुनै रुखले रातिमा अक्सिजन दिन्छ अथवा चाहिँ नाइटमा अक्सिजन दिन्छ भन्ने कुरा छ, यो पनि त्यति सही कुरा होइन। फोटोसिन्थेसिस डे टाइममा हुने हो, जब घाम लाग्छ त्यो बेला मात्रै फोटोसिन्थेसिस हुने हो भने त्यही बेला नै अक्सिजन रिलिज हुन्छ। तर कुनै कुनै डेजर्टमा अथवा मरुभूमिमा हुने रुख बिरुवाहरूले दिउँसो एकदम चर्को घाममा चाहिँ फोटोसिन्थेसिस गर्दैनन् किनकि एटमोस्फियरमा भएको कार्बन डाइअक्साइड अलरेडी बहुत धेरै गरम भइसकेको हुन्छ भने यसलाई रुखले लिने काम गर्दैनन्। त्यस्तो अवस्थामा बिहान पख अथवा साँझ पख फोटोसिन्थेसिसको काम गर्छन्, जब टेम्परेचर अलिक कम हुन्छ भने अक्सिजन पनि त्यही बेला रिलिज गरिदिन्छन्। नभए रातिमा फोटोसिन्थेसिस हुँदैन। रातिमा रुख बिरुवाहरूले फेरि एटमोस्फियर जस्तै हामीले जस्तै एटमोस्फियरदेखि अक्सिजन लिने र यहाँ बढी भएको कार्बन डाइअक्साइड पनि छोडिदिने गर्छन् रातिको समयमा। यसलाई भन्छ रेस्पिरेटरी सिस्टम। तर रुख बिरुवाहरूले आफूले जति अक्सिजन प्रड्युस गर्छन् त्यति चाहिँ अक्सिजन बाहिरदेखि लिँदैनन्। सो बढी भएको अक्सिजन नै हामी जीवजन्तुहरूले युज गर्ने हो भने कार्बन डाइअक्साइड पनि रुख बिरुवाले थोरै मात्रै छोड्ने गर्छन्, कार्बन डाइअक्साइड धेरै आफूले नै युज गर्ने गर्छन् रातिको समयमा। कुनै कुनै एकदम संवेदनशील रुखहरू अथवा चाहिँ लाइट नपुग्ने ठाउँको रुखहरूले चाहिँ सूर्यबाट आएको लाइट जब चन्द्रमा ठोकेर ब्याक पृथ्वीमा आउँछ त्यसलाई युज गरेर पनि थोरै थोरै फोटोसिन्थेसिस युज गर्ने गर्छन् भने त्यस्तो अवस्थामा थोरै अक्सिजन रिलिज हुनसक्छ। तर हामी नेपालमा भएका जति पनि रुख बिरुवा छन् नर्मली यिनीहरूले रातिमा फोटोसिन्थेसिस गर्दैनन् किनकि दिउँसो नै यिनीहरूलाई पर्याप्त घाम पुगेको हुन्छ। यसरी रातिमा अक्सिजन दिने भन्ने पोइन्ट चाहिँ धेरै जसो पोइन्ट चाहिँ गलत हो। त्यसै गरी जुन एटमोस्फियरबाट कार्बन डाइअक्साइड लिने अक्सिजन दिने काम छ, यसमा अक्सिजन चाहिँ कार्बन डाइअक्साइडबाट अथवा CO2बाट आउने होइन। एकचोटि CO2 form भइसकेपछि यो लामो समयसम्म यही नै रहिरहन्छ, चाहे त्यो कुनै ग्यासको रूपमा होस् अथवा कुनै सोलिडको रूपमा अथवा कुनै अन्य चिजसित जोडेर कुनै मोलिकुलर्सको रूपमा होस्। अक्सिजन पानीबाट आउने हो। फोटोसिन्थेसिसमा हाइड्रोजन र अक्सिजन मिलेर पनि पानी बनेको छ। यहाँबाट यसलाई अक्सिजनलाई टुक्राइन्छ भने हाइड्रोजन CO2सित मिलेर कार्बोहाइड्रेट अथवा सुगर अथवा ग्लुकोज बन्छ भने oxygen is a by product भएको भएर यो एटमोस्फियरमा रिलिज हुन्छ। यसै अक्सिजन चाहिँ कार्बन डाइअक्साइडबाट नआउने भएर पानीबाट आउने हो। And thank you so much for watching this video.